समयको महत्व। घडीको सुई घुमिरहन्छ। सुई घुमिरहँदा सेकेन्ड, मिनेट, घण्टाको गणना हुन्छ। घण्टा बित्दै जाँदा दिन बित्छ, रात बित्छ, महिना बित्छ, वर्ष बित्छ, ऋतु परिवर्तन हुन्छ, बालक युवा हुन्छ, युवा प्रौढ हुन्छ। यस्तो प्रक्रिया सधैँ चलिरहन्छ। यसरी निरन्तर चलिरहने प्रक्रियालाई समय भनिन्छ। समयको अर्को नाम काल हो। समयलाई बेला, अवधि, बखत पनि भनिन्छ। समयको हरेक सेकेन्ड मूल्यवान हुन्छ। समय गतिशील हुन्छ। यसलाई रोक्न छेक्न सकिँदैन। समय कसैको लागि पर्खदैन। यो चलिरहन्छ। त्यसैले यसका तीनवटा रूप हुन्छन्। ती पहिले, अहिले र पछि हुन्। तिनलाई क्रमशः भूतकाल, वर्तमानकाल र भविष्यतकाल भनिन्छ। भूतकाल बितिसकेको हुन्छ। यो फर्कदैन। यो बगेको खोला जस्तै हो। यसबाट केही ज्ञान लिन चाहिँ सकिन्छ। भविष्यतकाल पछि आउने समय हो। यो कस्तो हुन्छ केही थाहा हुँदैन। वर्तमानकाल चाहिँ अहिलेको समय हो। यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो आफ्नै हातमा हुन्छ। यसको सदुपयोग गर्न सक्ने मानिस सफल हुन्छ। समय संसारका सबै चिजभन्दा मूल्यवान छ। पैसा भए सुन किन्न सकिन्छ तर समयलाई पैसाले किन्न सकिँदैन। एउटा बुढो मानिस युवा बन्न सक्दैन। बितेको वर्ष फर्कन सक्दैन। त्यसैले समय किन्न सकिने चिज होइन। जानेर उपयोग गर्न सके यो सित्तैमा पाइन्छ। हामीलाई समयले पक्षपात गर्दैन। समय सबैका लागि एउटै हुन्छ। त्यसलाई सदुपयोग गर्ने सुखी हुन्छन्, वास्ता नगर्नेहरू दुखी हुन्छन्। आषाढमा धान नरोपे मङ्सिरमा भित्राउन पाइँदैन। बाल्यकालमा गुच्चा खेलेर बसेपछि विद्वान हुँदैन। ठिक समयमा नपुगे बसले पर्खदैन। हामीले गर्ने हरेक कामको समय हुन्छ। पढ्ने, लेख्ने, खेल्ने, जाँच दिने छुट्टाछुट्टै समय हुन्छ। बाली लगाउने, बाली भित्राउने, जागिर खाने पनि समय हुन्छ। यी सबै काम समयअनुसार गर्न सक्नुपर्छ, नत्र भने जीवनमा पछुतो मात्र हात लाग्छ। मानिसका लागि समय महत्त्वपूर्ण हुन्छ। यो हिरा मोतीभन्दा पनि महँगो हुन्छ। यसलाई बेवास्ता गर्नेहरू दुःख पाउँछन्। त्यसैले ठिक बेलामा ठिक काम गर्नुपर्छ। यसलाई उम्कन दिनु हुँदैन। समयको सही सदुपयोग गरी जीवनलाई सफल पार्नुपर्छ।